गर्मी फिल भएन, एकदम शीतल छ।
हजुर, अँ।
म त यहीँ बस्छु दिनभरि। एकैचोटि तल बेलुका रुममा त राति मात्रै जाने हो।
हो।
हामीले यो अब स्टिल डोरहरू होइन, जस्तै स्टिल डोर भयो हाम्रो, अनि हाम्रो युपिभिसी झ्यालहरू यो सबै प्रयोग गरेका छौँ हामीले।
ओहो हो। ओहो हो।
अब यसमा चाहिँ
एकदमै हाई क्वालिटीकै प्यानल प्रयोग गरिएको छ भनौँ न होइन, 75 mm भनेपछि त।
एकदमै राम्रो देख्न पनि एकदमै राम्रो देखिन्छ तपाईँ बाटोमा होइन, तलबाट हेर्दाखेरि मान्छेले ओहो कस्तो राम्रो बनाएको भन्ने।
हो हो हो।
अब
म बस्ने ठाउँमा पनि मैले गरेँ, तर मलाई चित्त बुझ्दो भएन।
हजुर। आहा।
यो हेर्दाखेरि त अब पछि मैले पहिल्यै बनाएँ, तपाईँहरूले त पछि ल्याउनु भयो हो।
हजुर हजुर। ओहो हो।
त्यो भएको हुनाले अब त्यो भत्काएर बनाउन मिलेन, नत्र म त यही बनाउँथेँ।
मेरो पनि यहाँ छत चुहिएको भएर बनाएको।
ए हजुर। ए तपाईँको छतमा चाहिँ त्यो समस्या थियो, अहिले चाहिँ ती समस्याहरू सबै ठिक छन्।
हजुर हजुर, छैन, एकदम ठिक छ।
ए है।
हजुर, 18 लाख होला होइन, समथिङ 18 18। हजुर
70, 70 18 लाख हो, त्यही हो,
17-18 लाख, 17-18 लाख उठेको छ।
हजुर, 18 हो, 18।
70, 70 18 लाख यस्तै हो। संरचना बनाउनु पऱ्यो भने अब मेरो कन्ट्याक्ट नम्बर यसमा फोन गर्न नि सक्नुहुन्छ, 9840581691, 9851350895, दुइटै नम्बरमा भाइबर, वाट्सएप अथवा भनौँ सोसियल मिडियामा जेमा गर्दा पनि अथवा फोन गर्दा पनि हुन्छ। इमो।
Asia's number one panel, SY Panel. Say yes.
SY panel नेपालको भिडियो हेर्दै हुनुहुन्छ। अहिले हामी थसिखेलमा छौँ। तला थपिएको हो यो चाहिँ। धेरैजनाको प्रश्न चाहिँ के हुन्छ भने मलाई तला थप्नु पऱ्यो, दुई कोठा बनाउनु पऱ्यो, मेरो चाहिँ 4-5 तलाको घर छ, त्यो माथि मलाई किचन बनाउनु पऱ्यो, अथवा दुईवटा रुम निकाल्न मिल्छ, चारवटा रुम निकाल्न मिल्छ भनेर क्वेसन गरिराख्नुहुन्छ। मजाले मिल्छ। ठ्याक्कै अहिले हामी तला थपिएको घरमै छौँ थसिखेलमा, र यसको विषयमा पनि हामी कुरा गर्छौँ र तपाईँलाई पनि एसवाई प्यानलबाट यस्तै संरचना बनाउनु छ भने डेफिनेटली सोच्न सक्नुहुन्छ। नमस्ते किरण सर।
नमस्ते नमस्ते।
हाम्रो एसवाई प्यानलबाट सिभिल इन्जिनियर हुनुहुन्छ किरण सर, र उहाँ आफैले पनि होइन यो साइट चाहिँ निर्माण गर्नुभएको छ, यो संरचना चाहिँ तयार गर्नुभएको छ।
हजुर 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 एकदमै राम्रो छ।
कस्तो राम्रो सर है, कस्तो राम्रो है।
हजुर हजुर हो।
जस्तो हामीले यहाँ देखिरहनु भएको छ, तपाईँले वुडन कलरको प्यानल प्रयोग गरेका छौँ। सर अब जस यसमा त पार्टिसन सार्टिसन केही पनि छैन नि त, ओन्ली माथि रुफिङ र वाल मात्र छ नि त, स्पेसली टोइलेटको पार्टिसन पनि छ होइन।
टोइलेटको पार्टिसन पनि छ।
सो यसलाई चाहिँ तपाईँहरूले कति समय जति लगाउनु भयो नि?
हजुर, यो हाम्रो टाइम त हजुरको लगभग लगभग एक महिनाभित्र सबै बनेको हो यो चाहिँ होइन, धेरै टाइम लागेको होइन।
भन्यो है। ए अँ
लगभग आजभन्दा एक वर्ष भयो होला कम्प्लिट भइसक्यो जस्तो लाग्यो, बनिसकेको यो चाहिँ। यसमा चाहिँ तपाईँको वुडन प्यानलको युज भएको छ 75को, दुईपट्टि चाहिँ तपाईँको जुन यो हाम्रो रोड छ नि उता रोडको फेसपट्टि चाहिँ तपाईँको वुडन प्यानल युज गरेको छौँ र पछाडिको दुईपट्टि चाहिँ हामीले आरपी प्यानल युज गरेका छौँ 75को होइन।
हजुर, 75 एमएमको है। ए उता पनि हजुर हो, वुडन कलर। हजुर, आरपी प्यानल। माथि चाहिँ हामीले रुफिङमा चाहिँ रुफिङमा चाहिँ हामीले
त्यस्तै अब हामीले यो अब स्टिल डोरहरू होइन, जस्तै स्टिल डोर भयो हाम्रो, अनि हाम्रो युपिभिसी झ्यालहरू यो सबै प्रयोग गरेका छौँ हामीले।
ओहो हो। ओहो हो।
अब यसमा चाहिँ
एकदमै हाई क्वालिटीकै प्यानल प्रयोग गरिएको छ भनौँ न होइन, 75 mm भनेपछि त।
एकदमै राम्रो देख्न पनि एकदमै राम्रो देखिन्छ तपाईँ बाटोमा होइन, तलबाट हेर्दाखेरि मान्छेले ओहो कस्तो राम्रो बनाएको भन्ने।
हो हो हो।
अब उहाँहरूले भन्नुहुन्छ होला, त्यो त मैले भन्नु होइन, देखाएको थिएँ मैले, त्यही भएर भनेको है।
ए हजुर हजुर। जस्तो कि माथि हामीले रुफिङमा चाहिँ कुन प्यानल प्रयोग गर्छौँ, कुन कलर?
यसमा चाहिँ हामीले मरुन कलरको प्यानल युज गरेका छौँ, 50 mm छ मोटाइ चाहिँ त्यसको।
ए ओके, ल वुडन कलरकै म्याच गर्नको लागि बनेको स्टिल डोर नै हामीले प्रयोग गर्न सक्छौँ।
हजुर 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 हो, एकदम एकदम हो।
लुक्समा राम्रो देखिने भयो नि त होइन। अनि उहाँहरूले चाहिँ चट्ट यता बाहिर स्पेस पनि निकाल्नु भएको छ।
यो त उहाँहरूले अब हामीले स्ट्रक्चर बनाइदिएको हो, प्यानलको स्ट्रक्चर, फलामको स्ट्रक्चर अनि झ्याल ढोकाहरू, अनि उता पछाडिपट्टि हामीले ढलान गरिदिएका छौँ र त्यहाँमाथि पानी ट्याङ्की राखेको छ, त्यो कामहरू हामीले गरेको हो।
हजुर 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 हो हो हो।
अनि अरू फिनिसिङका कामहरू त सब उहाँहरूले गर्नुभएको हो।
एउटा उहाँहरूले गर्नुभएको एउटा वासरुम निकालेको छ होइन यसमा चाहिँ।
हजुर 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 यता वासरुम छ, यो प्यानल डोरहरू युज भएको छ हाम्रो चाहिँ।
सो वासरुम ओहो, हाम्रो प्यानल डोर यो देख्न सक्नुहुन्छ। This is our panel door. भित्रपट्टि चाहिँ हामीले नर्मली प्यानल डोर रिकमेन्ड गर्छौँ होइन।
हजुर हजुर।
सो वासरुममा चाहिँ एउटा वासरुम निकालिएको छ। माथिको स्पेसलाई चाहिँ हामीले यति मजाले प्रयोग गर्न सक्छौँ। तपाईँले देखिरहनु भएको छ वासरुम पनि चट्ट परेको उहाँहरूले चाहिँ निकाल्नु भएको छ। छतमा स्पेस छ अथवा छतमा थप्न मन लाग्यो, परिवार ठुलो भयो भने के के परियोजनामा चाहिँ खासमा बनाऊ भन्नुहुन्छ नर्मली सर?
यो चाहिँ तपाईँको अब जस्तै अब पुरानो पुरानो घरहरू हुन्छ हाम्रो होइन, त्यस्तो के हुन्छ भन्दा तपाईँको कङ्क्रिट अलिकति लङ टर्म भइसकेपछि अलिअलि सिपेजको समस्याहरू आउँछ, त्यस्तो ठाउँमा भयो।
हजुर अँ।
अरू कुरा तपाईँहरूले ओपन हल स्पेस जस्तै उहाँहरूले कसरी युटिलाइज गर्नु भएको छ यसलाई होइन, ओपन एकदमै ओपन हेर्नु त मजाले।
कस्तो हो नि, छिरौँ न, आउँ न, कस्तो मजाको छ, यस्तो मजा।
उहाँले म्यामले भन्नुभयो कि दिनभरि उहाँको यहीँ बित्छ अरे के होइन, यहीँ उहाँ यतै बस्नुहुन्छ, यतै किचनमा यतै पकाउनुहुन्छ, यतै खानुहुन्छ, सबै कुरा के त बेलुका तल झर्नुहुन्छ अरे के।
अह हो हो, म उहाँसँग नि कुरा गर्छु। अनि बेलुका मात्रै तल झर्नुहुन्छ नि भन्नुभयो।
हो त्यसरी चाहिँ भनौँ न यस्तो स्पेस चाहियो भने खुल्ला स्पेस होइन, एकदम लाइट वेट छ यो चाहिँ, भूकम्पबाट पनि एकदम सेफ छ यो होइन, किन भन्दा स्ट्रक्चरलाई तपाईँको भार परेन, त्यो भएको कारणले गर्दाखेरि एकदमै हल्का हुन्छ यो चाहिँ।
अह हो हो हो, परेन परेन।
अनि अर्को अब तपाईँको आवाज सावाज आउँदैन होइन, अब गर्मी पनि हुँदैन, त्यति धेरै गर्मी हुँदैन जुन।
अँ त्यही त, एकदम वार्म छ। माथि रुफिङमा प्यानलै प्रयोग गर्यो, वालमा राम्रो प्यानल प्रयोग गर्यो भने त त्यसमा पनि कुनै इस्यु हुँदैन नि हाम्रो चाहिँ।
हजुर हजुर, जस्तै अब उहाँहरूले देखाउनु भएको छ त उदाहरणकै रूपमा फल सिलिङ प्रयोग नगरेर पनि राम्रो गर्न सकिन्छ भन्ने देखाएको छ नि।
ओहो ओहो हो हो। अझ फल सिलिङ प्रयोग नगर्ने भन्दै गर्दाखेरि वायरिङको कुराहरू, उहाँले वायरिङ पनि यो फलामको भित्रबाट गर्नुभएको छ भन्नुभयो होइन?
जस्तै हेर्नु त, हेर्नु त तपाईँले काहीँ काहीँ तारै देखिएको छैन बाहिर होइन, त्यसरी गरेको छ क्या, यसरी गर्न सकिन्छ होइन।
ओहो, टच, ओहो, चट्ट परेको एउटा मोडुलर किचन रेडी गर्नुभएको छ।
हजुर हजुर हजुर
किचनसँगै अट्याच एउटा स्पेस छ यहाँ, एकदम रमाइलो गर्ने। देउसी पनि यही स्पेसमा खेलेको भन्नुभयो। म म्यामसँग कुरा गरिहाल्नु पऱ्यो एक लट है त।
हजुर हजुर, हो हो
नमस्ते, नमस्ते दी। सरले त आधी कुरा त सरले भनिहाल्नुभयो, अघि हामीले यत्तिकै गफ गरेका थियौँ त्यसैको विषयमा होइन।
हजुर
दी, यहाँ देउसी खेलेको अरे होइन, यहाँ यो स्पेसमा होइन।
हजुर, देउसी खेलेको। हजुर
सो सबैभन्दा अगाडि चाहिँ दिदीलाई एकदमै प्यानल रोज्नुभयो, धन्यवाद है। र सोध्नु मन लाग्यो, तपाईँ अहिले प्यानलको यो किचन भनौँ न, माथि हल किचनमा बस्दै गर्दाखेरि तपाईँलाई तपाईँको आफ्नो एक्सपिरियन्स भनौँ न, तपाईँले प्यानलबाट पाउनुभएको त्यो भनौँ न एक्सपिरियन्स चाहिँ के रह्यो?
हजुर हजुर। त्यस्तो गर्मी फिल भएन, एकदम शीतल छ।
हजुर,
म त यहीँ बस्छु दिनभरि। एकैचोटि तल बेलुका रुममा त राति मात्रै जाने हो।
हो, जस्तो तपाईँले त अहिले किचनको रेखदेख गर्नुहुन्छ, तपाईँ नै सबैभन्दा बढी समय त प्यानलको यो माथिको तलामा बिताइरहनु भएको छ नि त।
हजुर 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 हजुर
यसरी बिताउँदै गर्दाखेरि चाहिँ जस्तो तपाईँको तल त कङ्क्रिट नै छ नि त, फरक के पाउनुभयो त हजुरले?
हजुर हजुर। ए, त्यही त, जाडोमा जाडो नहुँदो रहेछ, गर्मीमा पनि त्यस्तो गर्मी फिल भएन।
हजुर,
हजुर हजुर हजुर, ओपन छ हजुर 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 हजुर
ओहो, चारैतिर ढोका झ्याल पनि भयो तपाईँको त यहाँ है, अनि सरर हावा पनि चल्ने ठाउँ राम्रो भयो नि त होइन। आउँदाखेरि हामीलाई पनि लागेको थियो कस्तो राम्रो किचन, एकछिन बसाउन भनेर हामीले खायौँ पनि होइन बसेर। जस्तो अब दिदीलाई त जस्तो तपाईँको त वरिपरि ठ्याक्कै प्यानलको संरचनाहरू छैन नि त, तपाईँलाई धेरै कुराहरू आउँछ होला, त्यो कुरा आउँदै गर्दाखेरि तपाईँलाई के के कुरा आउँछ त दिदी?
हजुर हजुर।
अब छिमेकीहरूले सोद्धाखेरि चाहिँ नि, भन्दाखेरि चाहिँ नि?
ए ए, सबैले राम्रो छ भनेर भन्नुहुन्छ।
ए हो, त्यसो भए प्यानलको घर बनाउँदै गर्दा अथवा प्यानलको तला थप्दै गर्दाखेरि तपाईँहरू एकदम सेटिस्फाइड हुनुहुन्छ।
हजुर हजुर, एकदम छ, एकदम छ।
हजुरको श्रीमानसँग त हामी भेट्न पाएनौँ, तर तपाईँहरू एकदम खुसी हुनुहुन्छ।
हजुर हजुर
जे होस्, कस्तो आर्ट लभर हुनुहुँदो रहेछ हजुरको श्रीमान होइन।
हजुर
सो उहाँसँग चाहिँ हामी भेट्न पाएनौँ, उहाँले चाहिँ चट्ट आफ्नै किसिमको आर्ट गरेर एउटा डेकोरेसन्सहरू पनि आफ्नै टाइपको गर्नुभएको छ। तलको पार्केटिङ पार्टहरू यो सबै तपाईँ आफैले गर्नुभयो हो नि त होइन, त्यही अनुसार छ।
हजुर हजुर हजुर।
सो किचन त्यस्तै चट्ट छ। मलाई बुवासँग नै कुरा गर्न मन छ फेरि है, बुवासँग नै कुरा गर्छु ल।
गरौँ गर्दा ए हजुर।
बुवा नमस्ते। बुवासँग भेटेर मलाई चाहिँ एकदमै खुसी लाग्यो एक त होइन। अब यस्तो मजाको किचनमा हामी कुरा गर्दैछौँ अहिले होइन, तपाईँको घरको माथिल्लो तलामा सेकेन्ड थर्ड फ्लोरमा होइन यो।
हो,
सो बुवालाई चाहिँ प्यानलको संरचना कस्तो लागेको छ त आफ्नै?
मलाई त यो एकदम राम्रो लागेको छ, किनभने म बस्ने ठाउँमा पनि मैले गरेँ, तर मलाई चित्त बुझ्दो भएन।
हजुर हजुर,
यो हेर्दाखेरि त अब पछि मैले पहिल्यै बनाएँ, तपाईँहरूले त पछि ल्याउनु भयो हो।
हजुर हजुर, ओहो
त्यो भएको हुनाले अब त्यो भत्काएर बनाउन मिलेन, नत्र म त यही बनाउँथेँ।
ए
योभन्दा पनि ठुलो ठाउँ थियो मेरो, मलाई त्यति खुसी भइरहेको छु।
ए हजुर हजुर, ए हे यो चाहिँ तपाईँको दाजुभाइ कसैको घर?
यो मेरो जेठो छोराको, मेरा तिनवटा छोरा, यो जेठो छोरा, माइलो छोरा अस्ट्रेलिया छन्, कान्छो छोरा मैसँग छन् है।
छोराको, जेठो छोराको घर। ए हजुर हजुर, हजुर, यो चाहिँ जेठ, ए ए वा, यतिको ससुरजी हुनुभयो, यतिको ससुराजी हुनुभयो नि त होइन, कति ब्लेसिङ्स।
अनि अब मेरो छोरी छैनन्, छोरी भने नि बुहारी भने यिनीहरू नै हुन् है। अनि त्यसो होइन, हामी एकदम म्याडम, हामी त एकदम ह्याप्पीसँग बसेको छौँ।
हजुर
छोरा बुहारीले यस्तो राम्रो बनाए, उनीहरूले गरेका हुन् यो सबै कुरा उनीहरूको, हामी चाहिँ एकदम खुसी छौँ।
हजुर हजुर, ओहो हो,
कुरो भन्दैन कि अब यस्तै गरेर सबैले पनि अरू, म त के भन्छु भने अरूहरूले कसैले बनाउनुहुन्छ भने अब यो कम्पनी त मलाई अलि त्यति याद भएन, यही कम्पनी युज गर्नुहोस्, अरू नगर्नुहोस्, किनभने मलाई धोका दिइरहेका छन् अरूले।
अह अह ओहो, ए हजुर,
किनभने भन्ने बेला एउटा कुरा गर्छन्, गर्ने बेला अर्को गर्छन्। त्यस भएको हुनाले यो कम्पनी चाहिँ तपाईँहरूको राम्रो होस्, प्रगति होस्, एकदम सफा छ यो बनाएको, सबै कुनै ठाउँमा त्रुटि छैन।
बुवाको
मैले त भन्थेँ अब बनाउनै पर्छ भने बाबु अब यस्तो जे पायो गरेर बनाउनु न, तला थपा इँटा गाह्रो लाऊ ढलान गर भन्थेँ नि। अब तपाईँहरूले यस्तो, अब म त चेतिसकेँ नि त, म आफू चेतेको हुनाले त्यो नगर भन्नेमा थिएँ क्या।
हजुर, हो, ओहो हो, हजुर, अह, ओहो हो,
अब तपाईँहरूको कम्पनीले यस्तो राम्रो बनाउनु रहेछ होइन त।
ओहो हो,
त्यसो भए त्यहाँ तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। हाम्रो इन्जिनियर साहबलाई पनि त्यस्तै।
होइन बुवा, म त तपाईँप्रति एकदमै धन्यवाद छु कि तपाईँले यस्तो राम्रो महसुस गर्नुभयो, जुन महसुस गर्नुभयो त्यही कुरा चाहिँ हामीलाई भन्नुभयो होइन बुवा।
हजुर
सो धेरै धेरै धन्यवाद। कस्तो ब्लेस्ड परिवार तपाईँहरूको, कसैको आँखा नलागोस्, टच, एकदमै राम्रो बुवा, धेरै धेरै धन्यवाद।
लाग्दैन, हाम्रो त फ्यामिली पनि ठुलो छ, हाम्रो सबै हाँसी खेली गरेर बस्ने हाम्रो जिन्दगी छ होइन।
हजुर हजुर, ओहो हो, ओहो ओहो हो, धेरै राम्रो।
त्यस भएको हुनाले केही छैन एकदम। मेरो भनिहालेँ मैले, मेरो तिनवटा छोरी भने नि बुहारी भने यिनीहरू नै हो, अरू कोही छैन।
ओहो हो नि त, ओहो,
छोरा तिनवटा छन् है, जेठो छोरा यिनी हुन्, कान्छो छोरा उहाँ मसँगै छन्, एउटा छोरा बुहारी सब परिवार अस्ट्रेलिया छन्, त्यही होला
उता हुनुहुन्छ। ल ठिक छ बुवा, एकदम खुसी लाग्यो तपाईँबाट यस्तो राम्रो कुरा सुन्न पायौँ। सबैभन्दा धन्यवादको पात्र त तपाईँहरू हुनुहुन्छ कि रोज्नुभयो, त्यसपछि बुवाले पनि यति मजाले मन पराइदिनु भयो।
हो नि।
हस्।
तर नानी म दाँत छैन, अलि बुढोले बोल्या नमिल्ला है।
होइन बुवा, मैले भन्दा पनि धेरै राम्रो बोल्नु भएको छ हजुरले। हो, तपाईँले एकदमै राम्रो बोल्नु भएको छ, धन्यवाद।
ल ठिक छ,
हाम्रो नि दाँत खुस्किन्छ नि बुढेसकाल लागेपछि है।
ल ठिक छ ठिक छ ठिक छ है।
यता किरण सरसँग कुरा गर्छु ल। धन्यवाद बुवा।
ल ल ल thank you.
हस् किरण सर, यस्तो राम्रो संरचना बनाएर हाम्रो किरण सरले यस्तो राम्रो संरचना बनाउनु भएको छ, जे होस् है।
हजुर
अब यतातिर पनि जाउँ हामी चाहिँ, जस्तो हामीले यो डोरहरू जुन प्रयोग गर्छौँ, यो डोरहरू पनि ठ्याक्कै अब हामीले स्टिल डोरहरू जुन प्रयोग गर्न सक्छौँ हामीले प्यानलकै, नर्मली हामीले रिकमेन्ड नै गरिरहेछौँ।
हजुर हजुर, स्टिल डोर हो हाम्रो चाहिँ यो। हजुर हजुर
यसरी खुला राख्यो भने चाहिँ हावाहरू पनि मजाले पास हुन्छ होइन। सो पास भएपछि यो पनि हाम्रो यो चाहिँ प्यानल डोर भयो।
हजुर हजुर, प्यानल डोर हो हाम्रो यो चाहिँ। हजुर,
सो यता पनि अलिअलि पार्टिसन गरिदिनु भएको छ।
यता चाहिँ हामीले ढलानै गरिदिएको यहाँसम्म माथिसम्म, यो वालै लगायो हामीले।
ए यो वाल पनि तपाईँहरूले राखिदिनु भयो है।
हजुर हजुर, यो वाल चाहिँ
जस्तो अघि यो साइडमा उहाँले चाहिँ प्यानल आरपी प्यानल प्रयोग गरेको छ भनेको छौँ।
हजुर, यो चाहिँ आरपी प्यानल यहाँ चाहिँ।
सो यो साइडमा चाहिँ हामीले आरपी प्यानल प्रयोग गरेका छौँ।
हजुर हजुर हजुर
जस्तो कि हामीले यो कुराहरू गर्छौँ जुन हामीले फिटिङ गर्दाखेरि क्या यी कुराहरू छन् होइन, यी कुराहरूलाई चाहिँ हामीले ध्यान दिएर अलि आधिकारिक व्यक्तिहरूबाट गर्नुपर्छ भनेर हुन्छौँ नि होइन किरण सर।
हजुर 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 हो,
यस्तो कुराहरू पनि हामीले चाहिँ बुझेर गऱ्यौँ भने चाहिँ पछि आउने समस्याहरू चाहिँ कम हुन्छन् भनौँ न होइन, जसले चाहिँ बुझेका छन् उहाँहरूले चाहिँ।
हजुर हजुर हो, हजुर, एकदम एकदमै छ।
के कसो किरण सर, कस्तो राम्रो बनाउनु भएको हेर्नु त, कस्तो राम्रो, के भन्नुहुन्छ?
हजुर, होइन यो अब यस्तो हो, म्याम पनि, म्यामले धेरै फोकस गर्नुभएको छ यहाँ होइन।
ए हजुर, हुन्छ बुवा, हस् हस् हस्।
किन भन्दाखेरि तपाईँको किन भन्दाखेरि उहाँ 3-4 चोटि 5-7 चोटि अफिसै आएर उहाँले यसै प्यानल नै मनपर्छ मलाई, जसरी भने बनाइदिनु पर्छ भनेर म्यामको धेरै रिक्वेस्ट भनौँ, त्यति आउनु भएको थियो, त्यसरी आउनुभएको थियो।
ए हजुर, ए हजुर, ए अँ म्याम यहीँ उभिरहनु भएको छ, म्यामसँग बोलिहाल्छु, लजाउनु भयो यहाँ, लजाउनु भएको छ।
अनि उहाँको हरेक कुरा हेर्नु न, यहाँभित्र उहाँको एकदम मेहनत छ क्या, सबै कुरामा मेहनत छ, त्यही भएर राम्रो देखियो कि यो चाहिँ।
हो हो, जस्तो म्याम, जस्तो तपाईँले चाहिँ यति मजाले मलाई प्यानल केही चाहियो भनेर अफिस भिजिट गर्नुभयो, आउनुभयो अनि आफ्नो बनाउनु भयो।
मैले उहाँको संरचना हेरेको थिएँ नि त, अनि त्यही भएर एकदम राम्रो लाग्यो।
अँ हजुर हजुर, अँ
अनि त्यसपछि मेरो पनि छत चुहिएको भएर बनाएको।
ए हजुर, ए तपाईँको छतमा चाहिँ त्यो समस्या थियो, अहिले चाहिँ ती समस्याहरू सबै ठिक छन्।
हजुर हजुर, छैन, एकदम ठिक छ।
ए है, तपाईँले सोचेको जस्तै बन्यो नि के कसो?
हजुर, बन्यो बन्यो, सोचेको जस्तो बन्यो।
जस्तो तपाईँले देख्नु भएको थियो, हेर्नु भएको थियो, त्यही अनुसार तपाईँ चाहिँ अफिस आउनु भएको थियो अनि कन्सल्ट गर्नुभएको थियो, बुझ्नु भएको थियो, अनि त्यसपछि बनाउनु भयो नि त।
हजुर हजुर,
सो बनाइसकेपछि अहिले तपाईँ बस्दै गर्दाखेरि तपाईँले सोचेको जस्तै बन्यो नि, केही त्यस्तो छैन?
सोचेको जस्तो बनिरहेको छ। छैन छैन, त्यस्तो केही छैन।
केही खोट निकाल्नु पऱ्यो भनेको कि म यहाँ किन सर?
ए यो टाइल चाहिँ, टाइलिङमा चाहिँ यो अप्सनै पाइएन, जम्मा दुईवटा थियो।
हजुर,
अनि यो चाहिँ छोरीलाई मन परेको छैन, यो टाइल चाहिँ मन परेको छैन उसले, अरू चाहिँ ठिक छ।
ए ए हजुर, अरू सब ठिक छ त्यसो भए।
हजुर हजुर हजुर
सो त्यसो भए हजुरको चाहिँ एकदमै राम्रो यसमा चाहिँ समय खर्च भएको छ भनौँ है यो बनाउनलाई।
हजुर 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 हजुर,
हस्, एकदम राम्रो छ तपाईँको यो किचन होइन, छिर्ने बित्तिकै पनि हामीलाई चाहिँ साह्रै राम्रो लाग्यो होइन।
ओपन किचनै बनाएको हो।
ओहो, ओपन किचन साह्रै राम्रो छ, सायद यो किचन हेरेर धेरैले बनाउनुहुन्छ जस्तो लाग्छ मलाई छतमा। के कस्तो, के भन्नुहुन्छ तपाईँ, बनाउँदा हुने रहेछ?
हजुर, हुने रहेछ, एकदम राम्रो लाग्यो मलाई चाहिँ होइन, बनाउँदा हुन्छ।
जस्तो होइन, जस्तो अब कसैलाई चाहिँ माथि छतमा किचन निकालौँ भन्ने भइरहेछ भने एटलिस्ट बनाउन सकियो नि त होइन यस्तो है।
हजुर, सक्यो सक्यो, हजुर।
सो यस्तो राम्रो संरचना बनाएछ है, लास्टमा गएर सबले बजेटमा गएर अड्काउनुहुन्छ कुरो है।
हजुर
कति स्क्वायर फिटमा बनाएछ यो यति ठुलो हल किचन, त्यसपछि तपाईँको एउटा वासरुम निस्केको छ, बाहिर बरन्डाहरू साह्रै खाली खाली स्पेसहरू छ।
हजुर हजुर,
कति स्क्वायर फिट जति छ
त्यही 1170-80 स्क्वायर फिट कति छ।
है?
म्यामलाई थाहा छ क्या सबै कुरा, मैले भन्नै पर्दैन यहाँ।
म्यामले भन्ने कि बजेट चाहिँ तपाईँले भन्ने भन्ने कुरा भयो यहाँनिर।
म्यामले दिनुभएको हो, मैले त्यो भनौँ बनाउँदाखेरि खर्च भएको हो, त्यो त म्यामले नै भनिहाल्नुहुन्छ, त्यो समस्या छैन नि।
जस्तो प्यानलको मात्र, अब यो बाँकी अरू त तपाईँले गर्नुभएको छ, मार्केटिङको कामदेखि लिएर अनि तपाईँको अरू टाइलिङ्सको काम, फर्निसिङको काम, यो फलामभित्र चाहिँ वायरिङ गर्ने कामहरू सबै हजुरले नै गर्नुभएको छ। त्यो बाहेक प्यानलको मात्रै खर्च चाहिँ म्यामको कति उठ्याछ?
हजुर, 18 लाख होला होइन, समथिङ 18
18 लाख,
17, 70, 18 लाखै हो।
18, हजुर
17-18 लाख, 17-18 लाख उठ्याछ।
त्यही हो, 17, 70, 18 लाख यस्तै हो।
हजुर, 18 हो, 18।
जस्तो प्यानलको मात्र, अब अरू कुरा त नजोडौँ होइन, त्यो हजुरले एकदम मेहनत गर्नुभएको छ अरू कुरा बनाउनलाई। जस्तै प्यानलको मात्र 17-18 लाखमा बनाउँदै गर्दाखेरि तपाईँलाई चाहिँ प्यानल कतिको महँगो अथवा सस्तो लाग्यो?
ठिकै हो नि, अब समयअनुसार होइन, ठिकै हो।
ठिकै है।
हजुर, ठिकै हो। कङ्क्रिट बनाउँदा पनि त्योभन्दा पुग्दैन होइन, ठिकै हो।
ओहो हो, त्योभन्दा अझै बढी लाग्छ होला है, 25% जति चाहिँ अलिक बढी नै लाग्ला है।
बढी लाग्छ, बढी लाग्ला। हजुर हजुर हजुर, यो हल्काको हिसाबले हामीले यही राख्यौँ।
समय त्यस्तै खर्च भयो। ए हो हो, समय त्यस्तै खर्च हुने भयो होइन, समय पनि त कम खर्च भयो नि त यसमा त प्यानलको स्ट्रक्चर।
यो त एक महिनामै बनाइसक्नु भएको छ सरहरूले,
हजुर हजुर,
हो है,
एक महिनामै बनायो। हाम्रै अरू प्राविधिक, हजुर, प्राविधिक उसले गर्दा समय बढी लाग्यो हो कि।
कामहरू हो। ओहो हो, र एक महिनामा स्ट्रक्चर बनिसकेको थियो।
स्ट्रक्चर त बनिसकेको थियो एक।
यस्तो बन्ने रहेछ भनेर त भइसकेको थियो।
हजुर हजुर हजुर।
हजुर हस् म्याम। सो किरण सर, यस्तै संरचना बनाउन चाहिँ हामी किरण सरलाई कन्ट्याक्ट गर्न सक्छौँ?
हजुर
सो किरण सरलाई
हुन्छ, यस्तै संरचना बनाउनु पऱ्यो भने अब मेरो कन्ट्याक्ट नम्बर यसमा फोन गर्न नि सक्नुहुन्छ, 9840581691, 9851350895, दुइटै नम्बरमा भाइबर, वाट्सएप अथवा भनौँ सोसियल मिडियामा जेमा गर्दा पनि अथवा फोन गर्दा पनि हुन्छ, इमो।
हस्, धन्यवाद सर।
हस्, thank you.
Yes, my